आज संसारमा किन दुःख पीडाले मानिसहरू ग्रसित भएका छन्? किन असल मानिसहरू मरिरहेका छन्? किन ठाउँ ठाउँमा भूकम्पहरू आइरहेका छन्? यस्ता प्रश्नहरूले हामीलाई एकदमै जकडिरहेको हुन्छ अवश्य पनि। तर हामीले बुझ्नुपर्ने यो कुरा छ कि यो संसारमा जुन हामीले देखिरहेका छौँ त्यो सृष्टिमा परमेश्वरले सुरुमा बनाउनु हुँदा यस्तो थिएन। यो संसार एकदमै सुन्दर, असल, सिद्ध थियो। तर जब पाप आयो त्यसले संसारलाई तहस नहस बनाइदियो। यसले हामीलाई तोड्यो, यो संसारलाई तोडिदियो। तर हाम्रो निम्ति एउटा असल समाचार यो छ कि परमेश्वरले हामीलाई यत्तिकै छोड्नु भएन, यो तोडिएको संसारमा रहने दिनु भएन, तर उहाँ यस संसारमा आउनुभयो अनि येशू ख्रीष्टद्वारा आउनुभयो अनि उहाँले हाम्रो पापहरू बोकिदिनु भयो, क्रुसमा उहाँ चढ्नुभयो, मर्नुभयो र तेस्रो दिनमा फेरि पनि बौरी उठ्नुभयो र उहाँले हामीलाई यो तहसनहस भएको हृदयलाई, शरीरलाई, आत्मालाई फेरि पनि जोड्न सक्नुहुन्छ। त्यसैले आज तपाईँको निम्ति असल सुसमाचार यही छ कि येशू ख्रीष्टमा मात्र नयाँ जीवन छ। तपाईँले नयाँ गरी जन्मिन सक्नुहुन्छ। यदि यो सम्बन्धी तपाईँहरूलाई अझै धेरै जिज्ञासाहरू छ, प्रश्नहरू छन्, के किन कसरी भन्ने छन् भने तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।